हेलो, नमस्ते।
हो, स्वागत छ हजुरहरूलाई। Hi guys, welcome back to our channel again. Hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै धेरै सन्चै छु। सो म स्वागत गर्न चाहन्छु हजुरहरूलाई मेरो भ्लगमा।
अरे यार, कैसे कैसे लोग रहते हैं यार यहाँ पर। चलो तुमको पागल कुत्ते का गाड़ी उठा के ले जाएगा, बता रहे हैं हम।
चप्पल खोजेको के यो मान्छेले अहिले।
Welcome to our channel.
Hello.
उहाँ चाहिँ हुनुहुन्छ हाम्रो सन्जिना दिदी, हुनुहुन्छ हाम्रो अर्को बिचरा दिदी। Please welcome to our channel.
Hello, नमस्ते। आज चाहिँ मोमोको के गर्नु आँटेको छ?
मुकबाङ। सो आज चाहिँ हामी मोमोको मुकबाङ गर्न लागेको अनि दिदीहरूकोमा बसेको एक हप्ता जस्तो हुन आँट्यो। अनि त्यसपछि आज चाहिँ छुट्टी पनि छ अनि हामी चाहिँ यहाँ आज मोमोको मुकबाङ गर्ने भनेर आज हामी तिनजना टेस्को जाँदैछौँ। अनि हाम्रो तिनजनाकै बुढाहरू चाहिँ उहाँहरू जङ्गलमा हुनुहुन्छ एक्सर्साइजको लागि। सो आज चाहिँ हामी यहाँ रेडी भएर टेस्को जान लागेको अनि अब खै सामानहरू बोकेर जानुपर्ने हुन्छ साथीहरू। So see you in a bit. यहाँ दिदीहरू डान्स प्र्याक्टिस गर्दै हुनुहुन्छ। साथीहरू, हामी चाहिँ यहाँ के भन्छ अरे टेस्को जान निस्किसक्यो होइन। अनि अहिले घर बस्दासम्म चाहिँ पानी पर्ला जस्तो मात्रै भइरहेको थियो, तर यहाँ आइसकेपछि फेरि वान्स बाहिर निस्केपछि चाहिँ पानी आउन थाल्यो। अनि म चाहिँ आज ग्लस्टर जाने भन्ने प्लान चाहिँ यहाँ दिदी हेर्न सक्नुहुन्छ, घरबाट यस्तो रेडी भएर आइसकेको थियो है। अनि दिदी र म चाहिँ दुईजना के गर्ने के गर्ने के गर्ने के गर्ने किन पानी पनि देखाएको थियो आज। अनि अहिले घर बस्दासम्म चाहिँ पानी अलिकति एक थोपा आएको थिएन, अहिले वान्स हामी बाहिर निस्केपछि चाहिँ पानी आइसक्यो साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ युकेको वेदर यस्तो छ। हामी चाहिँ यहाँ के अरे जङ्गलको बाटो हुँदै टेस्को जाँदैछौँ। त्यो चाहिँ टेस्को गएर नि सामान किनेर दिदीको घर आइपुग्नु आँटिसक्यौँ। अनि बुढाहरू नहुँदाको हाम्रो बिजोग हेर्न सक्नुहुन्छ यहाँ। अब आफूसँग ड्राइभिङ लाइसेन्स पनि छैन, गाडी त्यति राम्रो चलाउन नि आउँदैन। अनि यसरी धेरै सामान बोक्ने, त्यसपछि यसरी दुई दुईजना पालै पिलो अहिले बोकेको थियो। अनि फेरि चेन्ज गर्दै चेन्ज गर्दै बोक्यो क्या हामीले, किनभने सामानहरू टन्नै किनेछौँ हामीले। यस्तो यहाँ फ्यामिली लाइन आइपुगिसक्यौँ यतातिर। ठिक छ नि दिदीहरू? अँ, अल गुड। त्यहाँ वेदर हेर्न सक्नुहुन्छ, यस्तो धुपमा छ। घर जान्छौँ। अनि त्यसपछि हाम्रो आज फेरि के अरे लुङ्गी सुङ्गी लगाएर टिकटक बनाउने भन्ने प्लान पनि भएको छ, किनभने मैले खासै मेरो त्यस्तो लुङ्गी छ पनि छैन, बनाएको पनि छैन। दिदीसँग आश छ अरे, अनि नाच्नुपर्छ ल बहिनी भन्दै हुनुहुन्छ, अनि ओके why not भनेर सक्नुहुन्छ। अघि हामी अर्कै लुगामा थियौँ अनि अहिले फेरि खै कता राख्ने यार। अब हेर्न सक्नुहुन्छ म यहाँ कस्तो लुगामा छु। मैले पहिला कहिले पनि लगाएको छैन। यहाँ लुङ्गी ग्याङ। यसरी नै रेडी नै भएर चाहिँ हामी यहाँ मोमो बनाउने भनेछ। अनि मोमो हाम्रो वान सबै प्रेप भइसकेपछि चाहिँ हामी टिकटक बनाउँछौँ। यहाँ हामीले चाहिँ आज पोर्क मोमो खाने भनेर यहाँ छ पोर्कको किमा, ससेज छ, अनि त्यसपछि के अरे काँक्रो छ। यो मेरो फोनको चार्जर हो। मोमो बनाउँछौँ अनि त्यसपछि भेट्छौँ ल। गाइज, हाम्रो चाहिँ यहाँ पछाडि बिहाइन्ड the scene चलिरहेको छ, हेर्नु होला है त।
उयो भएन, यो भएन।
हेर्न सक्नुहुन्छ एक प्लेट यस्तो दामी मोमो बनाएछ। बाई the way आज चाहिँ हाम्रो फेरि नर्मली मोमो त किमाको किमा।
मैदा।
नर्मली मोमो त मैदाको बनाउँछ नि त, तर हामी चाहिँ हेल्दी खाने भनेर चाहिँ आँटाको मोमो यस्तो रेडी भइसक्यो। यो मोमो चाहिँ दिदी र मैले हेरेर ऱ्याप गरेको। उहाँ हाम्रो सन्जिना दिदीले चाहिँ बेल्दै बेल्दै हुनुहुन्छ। अनि पिठो मुछ्नु भएको पनि हाम्रो उहाँ दिदीले हो। All credit goes to her. अनि किमा बनाउने चाहिँ उहाँ हुनुहुन्छ। र हाम्रो दाई, welcome to my channel दाई।
हेलो, नमस्ते।
हो, त्यसपछि यो किमा चाहिँ यति बाँकी छ। हाम्रो यहाँ अचार पनि रेडी भइसक्यो। यो पनि बिचना दिदीले बनाउनु भएको। अनि यता यहाँ मोमोको भाँडा हेऱ्यो। दिदीले मोमो कसले राम्रो मोमो बनाउँछ हेरौँ है त। दिदीले चाहिँ यो आँटाको मोमो चाहिँ फर्स्ट टाइम बनाएको हो, तर जे भने पिरो त हो नि होइन? यस।
तर हामीले
मैले बनाएको मोमो चाहिँ यस्तो छ।
यसको रोटी चाहिँ हेल्दी हुन्छ भनेर।
हाम्रो बिचरा दिदीले। हामी चाहिँ यहाँ मोमो बनाउँदैछौँ होइन, हेर्न सक्नुहुन्छ यति धेरै बनिसक्यो हाम्रो मोमो चाहिँ। उता चाहिँ अघिको एक लट पाकेको छैन। यसरी यो किमाभित्र चाहिँ डल्ले खुर्सानी राखेर बनाएको छ। यो चाहिँ हाम्रो आफ्नै लागि हो है, अब कसलाई पर्छ थाहा भएन। बनाउनु चाहिँ हामी तिनवटा बनाउँछौँ। अब तिनजनालाई एक एउटा पऱ्यो भने त फेयर भयो, फेयर भयो सबैजनालाई। तर अब यो तिनटै एउटालाई पऱ्यो भने, दुइटा एउटालाई पऱ्यो भने त लास्ट पिरो हुन्छ, भोलि बिहान गाह्रो हुन्छ।
यसरी बनाएपछि त अब यहाँनिर डल्ले खुर्सानी छ भने कसरी थाहा हुन्छ? त्यो दिदी डल्ले खुर्सानी।
यो चाहिँ प्योर नेपालदेखि लिएको डल्ले।
नमस्ते, स्वागत छ हजुरहरूलाई हाम्रो घरमा। नमस्ते।
दिदी नमस्ते। नमस्ते भाइ।
स्वागत छ हजुरलाई भ्लगमा।
Thank you so much.
के बजिरहेको कुरा? बेल बज्दैन रहेछ क्या?
हजुरलाई पनि स्वागत छ। मैले त्यस्तो देखेपछि तिमी त केही भनेनौ त मलाई।
वाउ।
वाउ।
नमस्ते। कस्तो राम्रो देखेको।
अस्ति बहिनीले बोलाएको है भला।
नमस्ते सबैजनालाई। म चाहिँ मुकबाङको लागि सबै खानेकुराहरू चाहिँ रेडी भइसकेको छ। हामीसँग के के छ भनिदिनु त दिदी।
पोर्क मोमो, ससेज पनि छ।
अनि काँक्रो छ, त्यसपछि ससेज, अनि यहाँ चिकन सुप छ विथ कोक खान लागेको हामीले चाहिँ। अनि नर्मली हामीले चाहिँ मैदाको मोमो खान्छौँ नि, तर हामीले आज के को मोमो बनाएको भनिदिनु त साथीहरू।
आटाको।
आटाको मोमो बनाएको हामीले चाहिँ। मैले चाहिँ आटाको मोमो फर the first time खान लागेको हो। So let's get started. अनि हामी तिनजनाको बुढाहरू चाहिँ भर्खरै आज भर्खरै जङ्गलबाट आउनुभएको छ। अनि उहाँहरूलाई चाहिँ हामीले किचनमा बसेर खानुहोस् भनेर हामी चाहिँ लिभिङ एरियामा सेटअप गरेर खान लागेको। अब ढिला नगरिकन let's get started. कोकबाट सुरु गरौँ न त। Cheers.
कति पछि खाएँ मैले त।
मैले कोक कति पछि खाएको। म चाहिँ मोमोबाट स्टार्ट गर्छु है।
मोमो खाएँ।
खाएँ ल। अलिअलि लाग्यो।
तर कस्तो
राम्रो भएको। मैले चाहिँ आटाबाट बनाएको मोमो फर्स्ट टाइम खाएको। तपाईँले खानुभएको थियो नि पहिला दिदीले? मैले फर्स्ट टाइम खाएको। दामी भएको।
कस्तो आटाको बास्ना आएको है तर। अलिकति, तर मिठो छ। म पहिला यस्तो लागेको थिएन त।
अचार त राम्रो तर पिरो भएको है। दिदी पनि वान आर्ट, म पनि वान आर्ट, त्यही पनि हामी ब्रुनेमा त कहिले नि भेट भएर कुरा भएन, यहाँ आएर कुरा भएको।
कम्पनी फरक भएर।
कम्पनी फरक पनि फेरि दिदी खासै पार्टी दिन नआउनु हुने त।
इन्टेक किन भन्नु न, इन्टेक किन भन्नु न।
ओके।
हामी त फेरि लस्करै छ है। दिदी इन्टेक 19को, उहाँ दिदी इन्टेक 20को, म चाहिँ 21को।
म चाहिँ सबैभन्दा कान्छी।
सबैभन्दा बहिनी।
खाना खानु।
ओहो, मलाई त कत्रो ठुलो चम्चा दिएको हेर न।
होइन, मेरो पनि ठुलै छ।
डाडु जत्रो।
डाडु जत्रो नि।
डाडु। तर मिठो भयो।
कस्तो मजा आयो मलाई सुप त।
मैले यसो सुप त कहिल्यै खाएको छैन।
खाँदैन थियो पहिला, पाउँथ्यो नि है मोमो पसलहरूमा सुप।
हामी चाहिँ अचार खान्छ।
चिकनको नै क्या, अझ त्यसको हड्डीको क्या।
मैले त हामी चाहिँ अस्ति तिनजना लुङ्गी लाएर बसिरहेको छौँ। सब लुङ्गी चाहिँ दिदीको। म त्यसो लुङ्गी पनि फर्स्ट टाइम खाएको, मसित छ पनि छैन। अनि टिकटक पनि बनाएन हामीले।
मेरो त दुबई अचारमा। हामी त फर्स्ट टाइम यसरी युट्युबमा आएको है भ्लगमा।
दिदीहरू नलजाउनुहोस् ल प्लिज, लजाउनु पर्दैन। दिदीहरू क्यामेरा साई हुनुहुन्न, मसँग सङ्गत पारेर म भोलिदेखि आफै भ्लग बनाउनु बनाइदिन्छु। मोमो चाहिँ जुसी भएको छ, हेर्न सक्नुहुन्छ। म त फेरि जुस खानै माया लाग्छ मोमोको।
खक्रक्क लाग्यो। फेरि पछि बाक्लो हुन्छ नि त। तर मिठो भएछ।
हेल्दी मोमो। दिदीहरू मलाई फर्स्ट टाइम देख्दाखेरि कस्तो लाग्यो भनिदिनु त।
मलाई चाहिँ कस्तो लागेको थियो भन्दा अलिक कम बोल्ने, कम त के होइन होला, भ्लग हेरिसकेको थिएँ एक दुईवटा छुच्ची छ होला लागेको थियो।
उता दिदीलाई?
खै मलाई थाहा छैन, मलाई पनि छुच्ची छ जस्तो लागेको तर रहेन रहेछ। रहेन रहेछ बहिनी। हेर्दा चाहिँ अलिक छुच्ची जस्तो देख्छ तर त्यस्तो चाहिँ।
मलाई त प्रायः मसँग नबोल्ने मान्छेहरू सबैजना त्यही भन्दो रहेछ क्या, छुच्ची छ यो बहिनी त भनेर।
उसको बोलीले त्यस्तो छ नि त, ठाडो खालको बोली भएर चाहिँ।
मेरो बोली नै अब त्यस्तो छ त के गर्नु मैले।
हामीलाई चाहिँ कस्तो लागेको थियो?
म त्यो दिदीलाई चाहिँ लास्ट हो चाहिँ लागेको थियो।
तर त्यस्तो रहेन रहेछ।
हामी चाहिँ फर्स्ट डे नै त्यो हुन्छ नि, सुरु फर्स्टचोटि भेटेर सँगै काममा छौँ, ब्रेकमा जस्तो नलागेको कि ब्रेकमा पनि कुरा भयो। एक दुई दिन त भर्खर भेटेको मान्छेसँग त अलिकति अप्ठ्यारो त लागिहाल्छ। अनि भेटेको सेकेन्ड दिनदेखि चाहिँ एकअर्काको सब कुरा थाहा भएर पोल खोलाखोल हो क्या हाम्रो त यहाँ। अनि फेरि मेरो सिँगान पो चुयो, सिँगान पो चुयो।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
आँसु नै आयो दिदीहरूको कुरा भन्दा।
अहिले खुल्ला परेन?
भन्नै दिएन। पऱ्यो कि क्या हो, त्यही भएर यस्तो पिरो भएको कि के हो?
होइन, अर्कै हुन्छ त्यसको स्वाद त, अमिलो हुन्छ।
ए साथी, हामीले अघि यहाँनिर देखायो नि त, हामीले डल्ले राखेको छौँ, तर आएर न कसकोमा परेको छ, मेरोमा तिनवटा परेको छ नि त।
तर हामीले यति धेरै मोमो चाहिँ खाइसक्दैन मलाई साथीहरू, गाह्रो हुन्छ जस्तो लाग्छ।
त्यो पनि ट्राई गर्दैछौँ। भरे त डल्ले भएकै नखाइरहेको क्या।
छैन दिदी, कस्तो मजा आउँछ नि। फाल्न पाउँदैन त्यो।
गफ गर्दा गर्दै।
त्यो फाल्न पाउँदैन।
कता कता त लागिरहेको थियो क्या, डल्ले छ भनेर क्यारेक्टर टोकेर डल्लेको पिरो आएको क्या। यहाँ डल्ले।
खै? अन्त अबि
उसलाई गयो क्या सबै। खानुपर्छ तर आफ्नो भागमा परेको एउटा चाहिँ खानुपर्छ।
म त झन् पिरो खानु पनि सक्दैन साथीहरू।
मलाई कता कता यो हो कि जस्तो मानेको छु कि।
खानु त ल, सँगै खानु डल्ले।
तर हो कि थाहा छैन कि, यो ठुलो देख्दाखेरि के।
होइन होला, बाहिर मैले किमा डल्लो पारेको थिएँ क्या, छैन नि। ए साथीहरू, हेर्नु सक्नुहुन्छ, यस्तो डल्ले खुर्सानी परेको। अब डल्ले यसको रायो कस्तो पिरो आहा।
यो चाहिँ नेपालको डल्ले है साथी, मलाई एकजना नम्रता दाइले ल्याइदिनु भएको। डल्ले चाहिएको छ भने भन्नु, मेरो घरमा एक डब्बा छ डल्ले खोर्सानी। मलाई झन् पिरो खानु सक्दैन।
त्यो तातो भएको।
नेपालको डल्लेको पिरोको राग कस्तो हुन्छ? नाकसम्म घाँटीसम्म पुग्यो मेरो त। कस्तो गर्मी भयो त त्यो खाएर त।
तातो तातो पनि भयो नि त।
ऊ खाएर क्या डल्ले।
खुर्सानी।
म चाहिँ कम्ती खाएर।
उयोमा छ जस्तो लागिरहेको मलाई।
मैले बनाएको यसमा छैन, मैले बनाएकोमा चाहिँ छैन होला।
ओइ, त्यस्तो पिरो थियो?
बे, डल्ले पो किन पिरो नहोला र?
खानु खानु खानुपर्छ के अरे परेपछि।
म त सक्दिनँ, मैले अगाडि नै भनिसकेँ।
ए, हुँदैन खानु।
यसरी हो कि अब?
म त पिरो त अह।
आधा त खानु न, बिचरा बहिनीले खाए।
त्यही त, झेला नगर्ने।
लास्टमा यो दिदीलाई नपर्ला कि बहिनी, तिमीलाई र मलाई नै पर्ला फेरि दुई दुई।
के हाल्यो नि दिदी? अब अर्को पनि पऱ्यो भने त खान्न।
मेरो धेरै भयो।
है, हामी कति धेरै हाल्यौँ क्या अगाडि।
खुर्सानी कस्तो नपरेको?
खुर्सानी परेको छैन नि खाने, अरू नखाने होइन, मैले त खाएँ।
त्यो के भन्छ अरे, मैदाको चाहिँ सफ्ट हुन्छ नि त, अनि छिटो जान्छ। यो चाहिँ धेरै अगाडि पेट अगाडि हुन्छ।
अँ रहेछ।
तर यो चाहिँ हेल्दी, एकदमै हेल्दी हुन्छ है साथीहरू।
मैदा खानुभन्दा र तर मैले फर्स्टचोटि खाएको यो के भन्छ अरे?
अनि आटा।
आटाको।
आटा, अँ। अझ घरको आटा भयो भने त है, त्यो त राम्रो।
त्यो भने म त खान सक्दैन है। कति धेरै खाइसक्यो मैले त, छिटो खाएको कस्तो भोक लागिरहेको।
त्यो खुर्सानी आएको त छानी छानी खाने क्या।
सबै कोटाउने।
ओ, त्यस्तो त नगरौँ न।
फुटेको त त्यसमा छैन। मैले खाएँ होइन, अनि मलाई कस्तो रिङ्गटा लागेको थियो।
मैदा भएको चाहिँ देख्थ्यो है, मैदा भएको चाहिँ बाहिरै देख्थ्यो कि।
त्यो हामीले तिनवटा अकबरे हालेको थियो नि त। अनि त्यो भएर पनि मस्त।
वा, नखाउ त्यो त, फालिदियो, पेट दुख्छ। कसरी तिम्रो भयो त?
त्यो क्रेटको सबै मलाई हालेको छ कि यसमा परेको।
होइन, त्यो क्रेटकै हामीले बाँडेको भए।
छानिँदैन है।
क्रेटकै बाँडेको त मैले फर्स्टमा। तिनटै मान्छेमा परेको हो।
अनलकी नि। कस्तो भयो त प्लिज यो त खान्न ल, किनकि हामीले अघि के अरे ऊ भएको थियो क्या, एउटा पऱ्यो भने एउटा चाहिँ खानु पऱ्यो भने एउटा चाहिँ खानुपर्छ, तर ऊ चाहिँ हामीले यत्रो यो पिरो डल्ले खायो भने के हुन्छ हालत?
नखाऊ है, पेट दुख्छ। के हो र सुप
के अरे?
किन सुप नखाएको भने खान्छु कि? क्यामेरा भएर उसलाई पुरा गाह्रो भइरहेछ दिदीलाई।
होइन, त्यस्तो।
अहिले क्यामेरा बन्द हुन्छ त, अहिलेको तिमीहरूले यस्तो भने होइन भनेर भुटुङ टुङ टुङ सुरु थियो क्या। अब कसम यसमा होइन कुनै न कुनै एउटा
मलाई छ जस्तो लाग्छ तिमीलाई।
हाम्रो मेरोमा चाहिँ
कसरी पऱ्यो यो मान्छेकोमा है तर?
त्यो डल्ले राखेको माथि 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 थियो नि त, अनि त्यसपछि माथि माथिको एउटा क्रेटमा हाल्यो होला, अनि त्यो क्रेटको चाहिँ
यस्तो हो क्या? फेरि हामीले एउटा त्यसको एउटा प्लेटमा हालेको थियो नि त, एउटा त्यसरी चाहिँ।
ए हो? ए।
भने यसमा छ फिक्सै।
त्यो छ।
तर म अगाएँ।
अब त्यो खुर्सानी त फाल्नु पऱ्यो नि छानेर। बढी भयो मलाई नि। Too much.
फेरि अघि हामीले के खायो क्या है, कचर पचर अनि
रोटी पनि बनाएको थियो, रोटी पनि खाएको छ मैले त।
हाम्रो मोमोको साइज पनि सानो छैन नि त फेरि।
यत्रो ठुलो है मोमो पनि।
बेच्ने हो भने चाहिँ यसलाई चाहिँ दुईवटा तिनवटा चाहिँ बन्छ यसको।
एउटाको। अब म त खान सक्दिनँ होला यति भन्दा चाहिँ। यो चाहिँ अब पछिसम्मको लागि, अब हामी खासमा 2 वर्षको लागि छौँ यो ठाउँमा। 2 वर्षको लागि छौँ यो ठाउँमा। तर अब अब आएर न 2 वर्षपछि दिदी कहाँ हुन्छ कि, दिदी कहाँ हुन्छ कि, म कहाँ हुन्छ कि थाहा हुँदैन। अनि पछिसम्मको लागि मेमोरी हुन्छ भनेर चाहिँ हामी आज मुकबाङ गरौँ भनेर भनेको। कता कता घुम्न जान्छौँ जान्छौँ हामी तिनजनाको एक छिन छिनमा प्लान चेन्ज हुन्छ, कहिले घरि कहाँ जाने भन्छ, घरि कहाँ जाने भन्छ होइन, एक ठाउँमा गइदिन्छौँ।
तिनजनै पागलहरू, पागल थ्री।
दुइटा है, म चाहिँ होइन।
दिदी चाहिँ
के म एक्लै, के म एक्लै?
वा दिदी चाहिँ म त होइन।
पछाडि के भएको उनीहरू चाहिँ आज उता घर जाने अरे।
म अस्ति 2 दिन उहाँ दिदी घरमा बसेँ, अनि 2 दिन उहाँ दिदीको घरमा। अन्त आज हिजो र हिजो चाहिँ मेरो बुढा आएको थियो, म घर गएँ। अनि आज मेरो बुढा आएको छ, बाहिर छ, अनि म घर जान्छु आज पनि।
तर
भोलि बिहानै आउँछु फेरि।
कस्तो अघि बहिनी बिना दाइ आउँछ, मेरो आउँदैन भन्छ, ठ्याक्क आएको है भाइ।
मेरो चाहिँ दुईजना बहिनीहरू हुनुहुन्छ।
हाम्रो दिदी, मेरो दुईजना दिदी हो। घरिघरि
तर कोहीले पनि पताउँदैन मलाई यिनीहरूले, हेर्दैन, उल्टो मलाई गाली गरिदिन्छ।
दिदीको गाली सुन्यो भने त कानबाट रगत तुरुरु आउँछ नि। त्यस्तो हो, हाम्रो चाहिँ गाली अलिकति मात्रै हो, दिदीले फेरि डेन्जर हुन्छ।
ए।
अब आजको लागि चाहिँ यति नै छ भ्लग, किनभने हामीले चाहिँ खान सकेनौँ। मैले चाहिँ 6 पिस मात्रै बाँकी छ मेरो चाहिँ, अनि यहाँ डल्ले छ, मैले चाहिँ खाएँ डेन्जरै। अनि मेरो सुप अलिकति बाँकी छ। दिदीको चाहिँ आइस कतिवटा छ? एकवटा, आठवटा छ।
सातवटा छ।
सातवटा छ। दिदीको त झरै एक प्लेटै छ त्यहाँ।
ए, आठवटा रहेछ। म्याथमा कमजोर भएपछि यस्तो हुन्छ, आठवटा छ।
म्याथमा कमजोर होइन, आँखामा कमजोर हो।
आठवटा।
तर अगाडि नै हामीले कति धेरै 20-25 वटा जस्तो त राखेको थियौँ नि थाली।
टन्नै राखेको थियो, अनि खायो। प्लस हामीले अघि बनाउँदाखेरि पनि टेस्ट गर्ने भनेर त बास्नाले त खान मन लाग्छ नि त, अनि टेस्ट गर्ने भनेर खायो। फेरि रोटी पनि बनाएको थियो, रोटी पनि खायौँ। अनि दाइहरूसँग बाहिर उता बुढाको प्लेटबाट सबजनाले के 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 खाइरहेको थियो। अनि त्यही भएर हामी चाहिँ मुकबाङ गर्नुभन्दा अगाडि चाहिँ अलिकति फुलै भएको थियौँ। Thank you for watching till the end. Hope तपाईँहरूले भिडियो इन्जोय गरिदिनु भयो होला भन्दै मेरो च्यानललाई please like,
comment, share and subscribe.
comment and
Subscribe गर्न चाहिँ नबिर्सिनु होला। Thank you for all the love and support, guys. See you in the next video. Bye.